चुनावको माहौलमा बालेनको हेरिँदैछ भन्नुपर्छ।
यही क्षेत्रमा बालेन उठ्नु भएको छ।
हजुर हजुर।
के छ, कसलाई भोट हाल्ने योपालि?
यसपालि चाहिँ बालेनलाई नै लाउनुपर्छ होला।
म रुद्रप्रसाद दाहाल घन्टीमा दिने हो, 8 महिना भयो मैले सही गरेर पठाएको।
केपी ओली र बालेन्द्र शाह अहिले चुनावी मैदानमा हुनुहुन्छ, कसलाई भोट गर्नुहुन्छ योपालि?
हामी बालेन शाहलाई नै गर्ने हो यसपालि। कति बुढा नेता हेर्नु।
पहिले त म के अरे ओलीलाई नै हालेको थिएँ होइन, सूर्यलाई हालेको थिएँ होइन।
सूर्यलाई हाल्नुभयो त्यति बेला।
अब अहिले हेरौँ विचार गर्नु के हुन्छ विचार। अब
जुन हाइएस्टमा आएको छ त्यसैलाई गर्नुपर्छ होला नि।
पहिला कसलाई गर्नुहुन्थ्यो?
पहिला एमालेलाई।
सूर्यलाई है?
हजुर।
योपालि सूर्यलाई नहाल्ने?
खोइ अब
पहिले त कसलाई हाल्यो होइन, अब चाहिँ नयाँ नयाँलाई दिने हो।
अब चाहिँ नयाँलाई हाल्ने।
हजुर, घन्टी बजाउने हो मजाले।
योपालि घन्टी बजाउने?
बजाउने।
यो हेर्नुहोस् त, यहाँ केपी ओलीले ठड्याउनु भएको छ त्यो दरबार त।
ठड्याउनु भएको छ नि, यस्तो भयो यसले केही काम गरेन। अनि
जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। यो देश निर्वाचनमय भएको छ। अहिले झापा क्षेत्र नम्बर 5 मा पनि विशेष गरेर दुईजना प्रधानमन्त्रीका उम्मेद्वार नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यही झापा क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा होमिएका छन्। अब देशभर निर्वाचन हुँदै गर्दा यो देशको इपिसेन्टर झापा क्षेत्र नम्बर 5मा परेको छ। देशव्यापी चासोको विषय बनेको छ। बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5मा आउँदै गर्दा केपी ओलीको विरासत जोगिएला कि जोगिएला, जोगिन्छ कि जोगिँदैन भन्ने व्यापक चासोका बीच अहिले सम्पूर्ण दलहरू उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। म तपाईँलाई आज यो झापा क्षेत्र नम्बर 5मा यहाँका मतदाताले के भन्छन्, यहाँका स्थानीयहरूको धारणा के छ, अर्थात् यहाँबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूको कस्तो उपस्थिति छ, कसरी यहाँका मतदाताहरू आफ्ना धारणाहरू राख्छन्, अर्थात् कसलाई भोट हाल्ने मनस्थितिमा छन्। आज म तपाईँलाई यो झापा क्षेत्र नम्बर 5 को स्थानीयको धारणा म तपाईँलाई प्रस्तुत गर्नेछु। आउनुहोस्। हजुर, मोबाइल हेर्दै हुनुहुन्छ अहिले, के हेर्दै हुनुहुन्छ भन्नु न?
हजुर, समाचारहरू
के समाचार देख्नुभयो?
यो अब चुनावको माहौल छ। चुनावको माहौलमा बालेनको हेरिँदैछ भन्नुपर्छ।
यही क्षेत्रमा बालेन उठ्नु भएको छ।
हजुर हजुर।
के छ, कसलाई भोट हाल्ने योपालि?
यसपालि चाहिँ बालेनलाई नै लाउनुपर्छ होला।
घन्टीमा लाउने?
हजुर, घन्टीमा।
किन बालेनलाई हाल्ने भन्नु?
अब ओलीलाई एमालेमा धेरैचोटि भइसक्यो, यसपालि चाहिँ अब बालेनको पनि केही हेरौँ न भन्ने उद्देश्य हो।
पहिला कसलाई हाल्नुहुन्थ्यो भोट?
पहिले केपी ओली
पहिला केपी ओलीलाई हाल्नुहुन्थ्यो, अहिले पनि त केपी ओली हुनुहुन्छ।
हुनुहुन्छ, तर अब केपी ओलीलाई धेरैचोटि भयो, यसपालि चाहिँ अब भर्खरको युवाले केही गर्नुहुन्छ कि हेरौँ न त, देशमा केही होला कि भन्ने विचार हो।
पछि घन्टीमा डेम्मै हाल्ने।
हजुर, घन्टीमै हाल्ने विचार छ।
हस्, धन्यवाद।
म रुद्रप्रसाद दाहाल घन्टीमा दिने हो, 8 महिना भयो मैले सही गरेर पठाएको। घन्टीलाई दिन्छु भनेर प्रतिज्ञा गरेको। त्यो चाहिँ केही कसैले कर फैलाउनु हुँदैन, तपाईँले पनि हुँदैन, मैले पनि कसैले पनि हुँदैन। तपाईँलाई घन्टीमा दिँदा पनि म रिसाउनु हुँदैन। त्यो त यो कर फैलाउने बेला होइन नि कसैले पनि। तपाईँ कर फैलाउन आएको पनि मैले भनेको होइन, मैले पनि तपाईँलाई फकाउनु हुँदैन, सम्झाउनु पाइयो नि त। म पनि तपाईँ कहाँ माग्न जान्छु नि त, घन्टीमा माग्न आउँदा एक दिन सके 8 महिना मैले सही गरेर पठाएको।
पहिल्यै निर्णय गरिसक्नुभयो घन्टीमा हाल्ने।
मैले उहाँ उहीँ त्यो कति कति लाख पुग्यो नि हो, त्यसमा मेरो मा जान्छ सही।
हजुर कति वर्षको हुनुभयो अहिले?
म यही माघ 7 गते, माघ 7 गतेमा म 97मा आएको, निकालिदिनुहोस्, 85 पुगेँ, 85वटा बर्थडे भयो, 85 86 लाग्यो।
अब यति धेरै नै भोट हालिसक्नु भएको छ यहाँ दल।
कति लाग्यो लाग्यो नि 7।
पहिला कसलाई हाल्नुहुन्थ्यो भोट
हाम्रो पहिले त हलो गाई हो, राम थापापट्टिको नि हामीहरू त
प्रजातन्त्रमा?
प्रजातन्त्रमा थियो जहिले पनि, जहिले त्यही थियो पहिलेदेखि।
भनेपछि अहिले अब घन्टीमा हाल्ने।
अब अहिले मात्रै
किन भन्नुहोस् त, घन्टीमा किन हाल्नुपर्ने? किन घन्टीमा हाल्न चाहिँ किन तयार हुनुभयो तपाईँ?
घन्टीमा अब बहुमत आयो नि त उसमा, घन्टीमा धेरैजना भएपछि एउटा राम्रो हुन्छ, जे पनि काम धेरैजना, बजार पनि राम्रो हुन्छ।
हजुर,
एकजनाको बजार हुन्छ कहीँ, तपाईँमा एकजना दुईजना त्यहाँ चारजना पशु बजार लाग्यौँ आज बुधबार भने म भैँसी बेच्न जान्छु, ऊ किन्छ, तपाईँले त्यहाँ लेखाबाट मिलाइदिनुहोस्, उनले सघाउँछन्, कति राम्रो भयो। बिक्री गर्नुपर्छ नि गाई भैँसी बेच्दाखेरि। अब है हो त्यस्तै बहुमत चाहियो नि। अब मैले भैँसी बेच्ने उहाँलाई भैँसीमा बेच्दछु आज बुधबार, मैले के लेखापढी गर्दा त सुहाएन नि, तपाईँ न बैदर साहब बसिदिनु पञ्चायतपट्टिबाट।
अब ओली बुढाले रुवाइगयो होइन, जनता मारेर।
अनि ओली त मेरो भानिज फेरि, हामी त एउटै हो। उसको ओली खड्ग ओलीको चाहिँ मावलाको बा भवानी शङ्कर, भवानी शङ्करका घरमा मैले 16 वर्ष पण्डित काम गरेको ढुक्कै।
हजुर,
हाम्रो पान्थर च्याङथाप दिएको त छैन, दिएको त छैन।
केपी ओलीलाई पनि भोट हाल्नुभयो कहिले? हाल्नु भएको छ कि नै अहिलेसम्म? भनेपछि सिधै अब घन्टीलाई।
सूर्यमा त दिएको छैन कहिले पनि, सूर्यमा मेरो छाप गएको छैन, छैन छैन गएको त ढाँट्नु हुँदैन, ढाँट्दा के नाफा।
उहाँ ज्योतिष पनि भविष्यवाणी पनि गर्नुहुन्छ।
अनि आत्मा
के छ अब भविष्यवाणी गरिदिनुहोस् न त, तपाईँ ज्योतिष नै हुनुहुँदो रहेछ।
हारे ओली भानिज मेरो फुपूको छोरो, जेठी फुपूको छोरो, 1.5 वर्ष बाबुरा टुकुरो भएको हो, बाबु त्यहाँ छँदैछ।
भनेपछि केपी ओलीले हार्नुहुन्छ।
हारे हारे यहाँबाट हारे नि फरक पर्दैन, हारे हारे हारे, त्यसमा कोही रिसाउनु हुँदैन।
हस्, धन्यवाद। हस् हस् हस्
हारे सबै कतिको यो गाउँमा सोध्नु सबै घन्टी घन्टी, अहिले ढाँटेर कोलीलाई दिन्छु भने पनि त्यसलाई घन्टीमै दिन्छ।
हस्।
प्रतिमा भण्डारी मेरो यहीँ हो।
हजुरको घर कहाँ हो? झापा क्षेत्र नम्बर 5।
हजुर,
केपी ओली र बालेन्द्र शाह अहिले चुनावी मैदानमा हुनुहुन्छ। कसलाई भोट गर्नुहुन्छ योपालि?
हामी बालेन शाहलाई नै गर्ने हो यसपालि। कति बुढा नेता हेर्नु, कहिलेकाहीँ त यङ पनि हेरौँ न होइन र, त्यही भएर पनि हो।
पहिला भोट हाल्नुहुन्थ्यो तपाईँ?
हाल्थेँ केपी बाला हालेको हामीले पहिले हालेको भयो।
पहिला कसलाई हाल्नुहुन्थ्यो? केपी ओलीलाई हालेर वाक्क दिक्क हुनुभयो क्या?
धेरै बुढा नेता हेऱ्यो कि अब हेरौँ न युवा नेता पनि होइन र, त्यही भएर युवा नेता हेर्ने हो।
भनेपछि बालेन्द्र शाहको घन्टीमा ड्याम्मै जिताउने, प्रधानमन्त्री बनाउने
हाल्ने हो, हान्ने हान्ने, जिताउने बनाउने, एकचोटि हेर्ने हुन्छ नि, हेर्दा होइन,
हुन्छ नि, हजुरकै राइट हो नि त।
हेर्ने हो, एकचोटि हेर्ने हो।
हस् हस्। हजुरको नाम भनिदिनुहोस् न।
हजुर, चन्द्र धिमाल हो मेरो।
हजुरको घर कहाँ हो?
मेरो दमक 9
दमक 9, वडा नम्बर 9, क्षेत्र नम्बर 5।
9। हजुर हजुर
अब चुनाव आइराखेको छ, केपी ओली र बालेन शाह यो तपाईँको क्षेत्रमा आउनु भएको छ, कसलाई भोट हाल्नुहुन्छ अब?
हजुर हजुर। अहिले त्यति भन्नु सकिँदैन होइन, अब विचार गरौँ त्यतिखेर के हुन्छ।
पहिला भोट हाल्नुहुन्थ्यो हजुर?
हाल्थेँ म पहिले त म के अरे ओलीले नै हालेको थिएँ होइन, सूर्यलाई हालेको थिएँ होइन।
पहिला चाहिँ कसलाई हाल्नु भएको थियो? सूर्यलाई हाल्नुभयो त्यति बेला।
अब अहिले हेरौँ विचार गर्नु के हुन्छ विचार।
योपालि पनि सूर्यमै हाल्दा ठिक होला कि अब नयाँ आउनु भएको छ नयाँलाई हाल्दा ठिक होला, के लागेको छ?
अब नयाँलाई हेरौँ अब के आउँछ त्यतिखेर विचार होइन, अब हेरौँ।
अहिलेसम्म चाहिँ को ठिक लागेको छ हजुरलाई?
अहिलेसम्म हुन त अब के अरे यहाँ के अरे ओलीबाले पनि राम्रै गर्नुभएको थियो गर्नु चाहिँ होइन, नराम्रो भन्नु सकिँदैन होइन, ठिकै हुनुहुन्छ, राम्रै छन् होइन।
हजुर, भनेपछि ओली पनि ठिकै हुनुहुन्छ, राम्रै मान्छे हो,
अब हेरौँ यसपालि विचार अब के हुन्छ। अब बालेन पनि नराम्रो होइन, उहाँको पनि राम्रै छ, राम्रो राम्रो हुन्छ।
दुवैजना राम्रो राम्रो हुनुहुन्छ। अब राम्रो मध्ये एकजना अझै उत्कृष्ट छान्नु पर्यो अब
अब ऊ अब हेरौँ विचार गरौँ त्यतिखेर दुईजना राम्रो राम्रो छैन होइन, अब उतिर त्यतिखेर अब के हुन्छ विचार गरेर लगाउने हो।
भनेर सोच्दै हुनुहुन्छ कसलाई भोट हाल्नु?
सोच्दैछु म।
सूर्यलाई जान्छ घन्टीलाई जान्छ त अब?
अब त्यही त भन्दाखेरि अब के हुन्छ त्यतिखेर होइन, त्यतिखेर के हुन्छ अब एकदमै विचार गरेर चाहिँ अब लगाउने हो।
हस्, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो अम्बिका नेउपाने, शिवगण, शिव 87 शिवगण।
हजुरको घर कहाँ हो? के छ भन्नुहोस्, अब निर्वाचन नजिकै आइसकेको छ, फागुन 21 गते, कसलाई भोट गर्नुहुन्छ योपालि?
खोइ कसलाई गर्नु, पहिला त अर्कै थियो, अब जुन हाइएस्टमा आएको छ त्यसैलाई गर्नुपर्छ होला नि।
पहिला कसलाई गर्नुहुन्थ्यो?
पहिला एमालेलाई।
सूर्यलाई है?
हजुर।
योपालि सूर्यलाई नहाल्ने
खोइ अब त्यति बेरसम्ममा के हुन्छ
त्यति बेरसम्म
सोच्दै हुनुहुन्छ?
सोध्दै हुन्छु।
सोच्नु नै पर्छ।
अहिले सरस्वती हेर्दा चाहिँ नयाँ ठिक लागेको छ कि पुरानाहरू?
खोइ अब हल्ला अनुसार चाहिँ अहिले नयाँ छ, अब के हुन्छ विचार गर्नुपर्छ।
नयाँतिर अलिकति जोड गइरहेको।
भइरहेछ।
हस् हस्। हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, देवका निरौला, मेरो सिजुवा,
हजुरको घर कहाँ हो? सिचुवा भने कता, यो झापै
उर्लाबारीबाट तल
ओर्लाबाटीबाट तल मोरङमा। के छ अहिले हो रत्नमाई नगरपालिका।
रत्नमाई नगरपालिका।
अब के छ भन्नुहोस् त, निर्वाचन नजिकै आछ, कसलाई भोट गर्ने सोच्नु भएको छ?
अब कसलाई गर्नु, नयाँ नयाँ हेर्नुपर्छ नि।
पहिला भोट हाल्नुहुन्थ्यो है तपाईँ? पहिला कसलाई हाल्नुहुन्थ्यो?
हाल्दै पहिले त कसलाई हाल्यो होइन, अब चाहिँ नयाँ नयाँलाई दिने हो।
अब चाहिँ नयाँलाई हाल्ने?
हजुर, घन्टी बजाउने हो मजाले, बजाउने बजाउने।
योपालि घन्टी बजाउने? यो हेर्नुहोस् त, यहाँ केपीले ठड्याउनु भएको छ त्यो दरबार त।
ठड्याउनु भएको छ नि, यस्तो भयो यसले केही काम गरेन। अनि
भनेपछि यो बनाएको भन्ने यत्तिकै कामै लाग्यो।
कस्तो चाहिँ रहेछ भनेर हेर्न मात्रै आएका यहाँ त।
आज आउनुभएको पहिलो दिन कस्तो लाग्यो?
हजुर, ठिकै लाग्यो यसो हेर्दा त, तर सदुपयोग चाहिँ राम्रो भएन।
बनाउनु चाहिँ राम्रै बनिएको छ, तर यो के कामको लागि थाहै भएन।
हजुर, सदुपयोग भएन, सदुपयोग भएको भए थाहा हुन्थ्यो।